साथीहरू, म आज दैलेख जिल्लामा छु। यो दैलेख जिल्लाको यो ग्राउन्ड रहेछ, फुटबल खेल्ने ग्राउन्ड बनाएको रहेछ यस्तो। दैलेख जिल्लाको यो बजार भनेको खासै डाँडामा बसालेको रहेछ। मलाई कस्तो छ दैलेख बजार जस्तो लागिरहेको, एकदमै जिज्ञासा हुँदै गइरहेको थियो। आज चुनावको सिलसिलामा 2069 सालको स्थानीय तहको चुनावमा चाहिँ म यहाँ आएको छु। अनि यहाँबाट यो डाँडामा बस्ती बसालेको रहेछ। अनि यो स्टेडियम भइहाल्यो। अनि यसरी यहाँ पनि यसरी सानो साना उहरू गाडीहरू, टेम्पोहरू, सानो म्याजिकहरू चल्ने गर्छ। सर लाम सर।
तलै जानु र?
सर जाने हुन्छ, गइदिउँ न। हिँड्दै हिँड्दै जाऊँ न सर, हिँड्दै हिँड्दै जाउँ, यसो भिडियो पनि बनाउनु मिल्छ। जाउँ, त्योबाट बनाउनु सर।
होइन, भिडियो पक्रिन्छु। यहाँ आउने।
ल ल ए ल साथीहरू, म तपाईँहरूलाई दैलेख जिल्लाको बजार कस्तो रहेछ, कस्तो भूगोलमा अवस्थित रहेछ भन्ने कुरा म देखाउन गइरहेको छु। हेर्नुहोस्, यताउति यहाँ पसलहरू छ, यता पनि पसल छ है, यता पसल छ, यता पसल छ। अगाडि बढिरहेको छु म। दिउँसोको चर्को घाम छ यहाँ चाहिँ। यसमा हामी अब गाडीमा काठमाडौँ फर्किनलाई जाँदैछौँ। यो जिल्ला ठ्याक्कै कालीकोट जिल्ला जस्तै जस्तै लाग्यो, डाँडामा अवस्थित रहेछ दैलेख जिल्लाको यो बजार पनि। साँघुरो रोड रहेछ। यता साइडतिर ब्याङ्कहरू, एनआइसी एसिया, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका धेरै जसो ब्याङ्कहरू यहाँ यो नगरपालिका यहाँ रहेछ। नारायण नगरपालिका वार्ड नम्बर 1 को कार्यालय यहाँ रहेछ। यसरी सबै कुरा देख्न सकिन्छ। बाटोमा जाँदाखेरि सर, अब यहाँबाट हिँड्दाखेरि र ठ्याक्क हामी बुढाौँसे हुँदै सुर्खेत पुग्दासम्मको एउटा सर्ट सर्ट क्लिपहरू जोडेर उ बनाउनु पर्छ, एउटा भिडियो बनाउनु पर्छ सर। एकदम मेमोरेबल हुन्छ कि सर। अब अहिले यो त दैलेख बजारको भइहाल्यो, यो चाहिँ दैलेख बजारको यहाँ चाहिँ अदालत भइहाल्यो, दैलेख जिल्ला अदालत भइहाल्यो यो चाहिँ होइन, यो जिल्ला अदालत भइहाल्यो। अनि यता चाहिँ यो चाहिँ उकालो यस्तो रहेछ दैलेख बजारको, यस्तो छ। यसरी दैलेख जिल्लाको बजार रहेको छ।